9। हिँडिरहेको बाटो र कुरिरहेको रुख। घर अगाडि उभिएको एउटा आँपको रुख 2 वर्षको भयो। अर्को वर्ष फल्ला जस्तो छ। कति रहर लाग्दो गरेर बढिरहेछ। त्यो रुख प्रेमपताले नै रोपेकी हो। उसको लोग्ने बिरथले गाउँकै बिन्द्यालाई भगाएर भारततिर पसेको वर्ष। आजसम्म बिरथ उसको जीवन सम्हाल्न आएको छैन। हिजो साँझ आँचलले आएर भनेकी थिए, तेरो बिरथ आउँदैछ रे नि प्रेमपता, यसपालि रामलीला देखाउन राम भएर। त्यसपछि सधैँ तँसँगै बस्छ रे। हाम्रो पापा र किसन चाचा कुरा गरेको सुनेथे। सुरुमा त उसले पत्याउनै सकेन। उसलाई बिहे गरेर 2 वर्षसम्म बेपत्ता भएको बिरथ रामलीला मैदानमा राम भएर एकाएक कसरी आउन सक्छ? तर पत्याई। बिरथले बिन्द्यालाई लिएर भागे पनि उसले आशा नमारेकी त्यसै कहाँ हो र? कता कता भित्री मनमा बिरथ फर्केर आउँछ भन्ने उसलाई लागिरहेको थियो। सोची राम भएपछि रामका प्रभावले ऊ मान्छे बन्दै होला, आफ्नो घर आफ्नी दुलै सम्झेर आउँदै होला। ऊ भित्र रामको स्वभाव अवश्य सर्छ होला। अगाडि बढ्दै गरेको आँपको रुखभन्दा तीव्र गतिमा ऊ भित्रको आशा बढ्न थाल्यो। पूर्वतिर हेरी बिहानको घाम माथि माथि चढ्दै गरेको हो, त्यही घामको गतिमा उसको आशा बढ्न थाल्यो। मनमा नै भनी ऊ अवश्य आउनेछ, रामको स्वभाव लिएर आफ्नी प्रेम पतालाई सम्झेर आउनेछ। खुसीले एक्लै गुदगुदी। उसका साथीहरू उसको कलिलो खुसीसँग जिस्किन थाले। तेरो मर्द त राम हुँदैछ रे नि प्रेमपता। हाँ, लङ्का जलाउने भो बिरथले, रावण पनि मार्ने भो। लङ्का हनुमानले जलाउला, सक्छ त तेरो मर्दले रावण मार्न? हनुमान र सीताको साथ पाएपछि रामले जे पनि गर्न सक्छ। सीता भनेको त होस् प्रेमपता। राम भएपछि त बिरथ राम जस्तै हुन्छ होला, श्री राम जस्तै धीर, वीर र ज्ञानी पुरुष। तेरो भाग्य बलियो रहेछ प्रेमपता, बिरथलाई फर्काएर ल्यायो। त कति भाग्यमानी रहेछस् प्रेमपता। टिभीमा रामायण कहिले छुटाउन्न म राम देख्न। रामलाई टिभीमै देख्दा पनि मन प्रसन्न हुन्छ। मेरो मर्द त कस्तो छोडुवा जस्तो छ, त्यसलाई पनि राम बनाउन पाए सुध्रिन्थ्यो कि। राम भएपछि त तेरो मर्दको दारू पनि छोडिन्छ होला। बिरथले बिन्द्यालाई लिएर भागेको थियो। अब राम भएपछि फर्केर आउँछ प्रेमपता, ढुक्क हो। राम भएपछि पनि त्यसो गर्न भो त, राम जस्तै हुनु परेन। दशैंको टीकाको दिन दिउँसो 3 बजेतिर प्रेमपताको आँगनमा जम्मा भएका थिए उसका साथीहरू रामरानी, कलावती, ज्ञानमती, आँचल, बेचन सबै मिलेर उसलाई उकासे, अनेक किसिमले जिस्काए। ऊ उकासे जस्तै भएकी थिए, केही बोलेकी थिएन, खुसी मात्रै भइरहे। सबैजना बाँकी बगिया रामलीला मैदानमा रामलीला हेर्न जाने तयारी गर्दै थिए। साँझतिर त्यहाँ रामलीला भव्य रूपले मनाइँदै थियो। बिहे भएपछि बिरथले प्रेमपतालाई थोरै माया र केही खुसी दिएको थियो। पछि त त्यही पनि खोसेर अरूलाई नै दिन थालेछ। बिहे गरेको वर्ष दिन पनि नपुग्दै बिन्द्यालाई लिएर भारततिर पो भागेछ। सधैँ मायाको मुहान थुनेर बसेको बिरथको आफूप्रति मायाको मुहान रसाएछ भन्ने आशाले प्रेमपता खुसी देखिए। त्यो दिन साँच्चै घरमा नआएरै बिरथले घरभरि र उसको मनभरि खुसी दिए जस्तो भयो। खुसीमा प्रेम, सुख र तृप्ति पनि त होला भनेर ऊ मक्ख थिए। अब राम्रा दिन आउलान्, नराम्रा दिन पनि राम्रा दिनकै लागि आउने रहेछन्। बिरथ राम भएपछि, लङ्का जलाएपछि, सबैभन्दा ठूलो कुरा त रावण मारेपछि बिरथ सुध्रिन्छ भन्ने विश्वासमा ऊ एक्लै मुग्ध भएकी थिए।
अघिल्लो दिन आएको ठूलो वर्षाले बाँकी बगिया रामलीला मैदान जलाम्मे भएछ। यस वर्ष त्यहाँ रामलीला नहुने भयो। रामलीला मैदानको आडमा रङ्गशाला छ। यस वर्ष रामलीला रङ्गशालामा हुने भयो। सहर दिउँसैदेखि रङ्गशालामा रामलीला हेर्न हान्निँदै थियो। छेउछाउका गाउँ पनि आउँदै थिए। सडकको दायाँ बायाँ चौरभरि बजार बसेर मानिसको भिडलाई अनेक थोक गरेर चलाइरहेको थियो, रिझाइरहेको थियो। रामलीला त एक घण्टा न होला, मेला त दिनभरि। मेलाका मानिस कोही अयोध्यावासी जस्ता देखिन्थे, कोही लङ्कावासी जस्ता, कोही रामका सेना जस्ता देखिन्थे, कोही रावण सेना जस्ता। भिड राम्रा नराम्रा विभिन्न सम्भावनामा मडारिरहेको थियो। मानिसको खचाखचले पाइलो राख्ने ठाउँ बल्ल बल्ल खोज्नु पर्थ्यो। खसी बजारदेखि नै मानिसको भिड छिचोलेर रामलीला मैदानसम्म पुग्नु जीवनको ठुलै खड्को काट्नु जस्तो थियो। र पनि अरू जस्तै प्रेमपता र उसका साथीहरू भिड छिचोल्दै 4 बजेतिर रङ्गशाला रामलीला मैदानमा प्रवेश गरे। मैदानको माझमा 10 टाउके रावणलाई मिनार झैँ उभ्याइएको थियो। त्यो अग्लो उभिएको र ठूलो फैलिएको थियो। बाँसको मानिस आकारको फ्रेम बुनेर वरिपरि रङ्गीन कागज बेरिएको रावणको आकृति भव्य थियो। 15-20 फिट अग्लो हुँदो हो रावण उभिएको। 15-16 मिटर जति दक्षिण पश्चिमतिर लङ्का उभिएको थियो। कहिले रावणलाई हेर्दै कहिले लङ्कालाई हेर्दै भिड रामलाई कुरिरहेको थियो। रामको प्रवेश रामलीला मैदानमा भइसकेको थिएन। रामलीला हेर्न सहर उल्टिएको थियो। बुर्का लगाएका महिलाहरू समेत रामलीला हेर्न आएका थिए। भिडमा पुरुषभन्दा महिला धेरै थिए। हुन सक्छ धेरैजसो महिला आफ्नो लोग्नेभित्रको रावण जलेको ठान्न रामलीला हेर्न आएका थिए। साँझ 5 बजेतिर परबाट राम आएको देखियो। अग्लो रथमा धपक्क बलेको रामको अनुहार परैबाट सबैले देखे। सँगसँगै लक्ष्मण र हनुमान पनि रामभन्दा केही कम धपक्क बलेका थिए। सबैको आँखा राम भएतिरै तानिए। भिड रामलाई हेरेर मुग्ध भयो, लक्ष्मणलाई हेरेर गर्वित भयो र हनुमानलाई हेरेर हर्षित भयो। रामलाई देख्न साथ उसले रामको अनुहारमा विरथलाई खोजी। विरथ नहुन पनि सक्छ। मनमा शङ्काको बादल उठ्यो। आँचलसँग सुटुक्क सोधी, के राम हुने विरथ नै हो र? आँचलले पुरै विश्वासका साथ तर प्रेमपतालाई जिस्क्याउने पारामा भनी, यो त आफ्नै मर्दलाई पनि चिन्दिन रे। उसका सबै साथी हाँसे। त्यसपछि उसले पनि पूर्ण विश्वासका साथ हेरी। सबैभन्दा बढी मुग्ध भएर रामलाई प्रेमपताले नै हेरी। विरथबाट राम भएको विरथलाई देख्दा ऊ शब्दविहीन भएर उभिएकी थिई र सोची, कति सुहाएको राम भएको। ऊभित्र अब अवश्य पनि रामको चरित्रको प्रभाव पर्ला। शिरमा ताज पहिरिएको, ताज पहिरिँदा पछाडि घाँटीबाट काँधसम्म कपाल फिजारिएको, पिठ्यूमा धनुकाँड बोकेको, गेरु वस्त्र धारण गरेको अनि रथमा मुस्कुराउँदै उभिएको त्यो शालीन अनुहारबाट ज्योति झरिरहेको उसले एकटकसँग हेरी। कति थपक्क बलेको अनुहार पनि। विरथको त्यति सुन्दर अनुहार उसले कहिले देखेकी थिएन। हेर्दा हेर्दै उसलाई विरथले अर्को रूप, अर्को जन्म, अर्को अवतार लिएर आए जस्तो लाग्यो। चारैतिरबाट रामलाई निहाल्दा उसले कतै पनि विरथलाई देखिन। चारैतिर रामै राम मात्र देखी। विरथबाट राम भए जस्तै अब ऊ रामबाट विरथ हुन सक्दैन जस्तो भान भइरहेको थियो उसलाई। रामका आँखा विरथका जस्ता टिल्ल परेका थिएनन्, शान्त र गहिरो तलाउ जस्ता थिए। मुखाकृति विकृत थिएन। हर बखत शालीन मन्द मन्द मुस्कुराहट फुस्किरहेको थियो। अनुहारबाट ज्योति खसिरहेको थियो। त्यो ज्योतिले प्रेमपताको मन झलमल्ल उज्यालो भएको थियो।
उसका साथीहरू रामलाई देखेर मोहित थिए र प्रेमपताप्रति ईर्षित जस्ता पनि देखिए। सबैभन्दा बढी त प्रेमपताको सरल र सुधो स्वभावलाई साथीहरूले खुब जिस्काए। त कति भाग्यमानी प्रेमपता, खै हाम्रो मर्द त कहिले होला राम? विरथ विरथ जस्तै देखिएन, ठ्याक्कै अवतार पुरुष श्रीराम जस्तै देखिएको छ रे। कति धपक्क बलेको अनुहार पनि। प्रेमपता, तेरो विरथ सधैँ राम नै भइरह्यो भने त के गर्छेस् रे? राम भइसकेको मान्छे पनि फेरि तो जाबो विरथ होला त? मेरो विचारमा रामबाट अब ऊ विरथ चाहिँ हुँदैन, बरु रामबाट रामै हुन सक्छ। सबै हाँसे, प्रेमपता हाँसिन। उसका साथीहरूले जिस्काउन छाडेनन् उसको सुधो स्वभावलाई। घामै लागे जस्तो अनुहार, भर्खर उदाएको बिहानको घाम, अँध्यारो ढुसी परेको अनुहारले कतै मार्न सक्छ त रावण? प्रेमपता, तँ पनि सीता भएर रामसँग भएको भए कस्तो हुन्थ्यो होला? त्यही त, तँ पनि सीता हुन्थिस्, प्रेमपता हुनु पर्थेन। सीता त लङ्कामा छे नि, रामले रावण मारेपछि मात्र फिर्ता पाउँछन्। टिभीमा आउने राम जस्तै लाग्यो मलाई त। तेरा दुःखका दिन गए प्रेमपता, अब बिन्दियालाई लिएर भागे पनि फर्केर आयो, अब तँलाई छाडेर जाँदैन, तेरो भाग्य बलियो रहेछ। प्रेमपताको कोठाको भित्तामा टाँसिएको पोस्टरले धनुकाँड बोकेको राम, टिभीमा आउने राम र रावण मार्न रथमा आउँदै गरेको राम यानि विरथ, ती तिनै रामलाई मनमा राखेर उसले तुलना गर्न लागि। रथमा रावण मार्न आउँदै गरेको राम यानि विरथ नै टिभीमा आउने राम र पोस्टरको राम भन्दा राम्रो लाग्यो। सोची, बिचरा विरथ मलाई पाउन जङ्गल जङ्गल भौतारियो, सुग्रीवसँग मित लगायो, बाली मार्यो, बाँदरहरूलाई समेत आफ्नो साथी बनायो, लङ्का जलायो, रावण मार्यो। यो सब के का लागि? प्रेम र प्राप्तिका लागि, न्यायका लागि, सबैभन्दा ठुलो कुरा प्रेम पता पाउनका लागि। एकाएक उसलाई आफू सीता भएको भान भयो। लक्ष्मण, हनुमान, सुग्रीव, विभीषण र सबै बाँदरप्रति उसलाई गर्व महसुस भयो। रथ रङ्गशालाको मूल द्वारबाट भित्र छिर्यो र अगाडि बढ्यो। प्रायले श्रीराम की जय जय पुकार्न थाले, भजन कीर्तन गर्न थाले, राम भक्ति सम्बन्धी मन्त्रोच्चारण पनि सुनिन थाल्यो। आफ्नै अगाडि हजारौं मानिसले राम यानि विरथको जय जयकार गर्दा आफू धरती छाडेर कतै गर्वले आकाशमा देवी झैँ उडेको भान भयो। दुनियाँले रामको होइन विरथकै जयगान गरेका हुन् भन्ने भ्रम भयो उसलाई। दुनियाँले राम अर्थात् विरथलाई पूजा गरेको देखेर, आरती उतारेको देखेर उसलाई विरथ भगवान नै भयो भन्ने लाग्यो। तर मानिस कहाँ भगवान हुन्छ? मानिस त कहिले भगवान हुन सक्दैन। त्यो त अभिनय मात्र गरेको हो। बरु रामका प्रभावले अब ऊ असल मान्छे हुन सक्छ, आफैलाई सच्याएर सोची। एक्कासी उसलाई रथको नजिकै गएर विरथलाई भेट्ने इच्छा भयो। भिड छिचोल्दै रथ अगाडि पुगेर हेरी वर्षौंपछि भेटेको प्रेमीलाई झैँ खुसी चिच्याएर बोली, मेरो विरथ। विरथसँग आँखा जुध्यो। ऊ मुस्कुराहटले मात्र बोल्यो। भिडले प्रेम पतालाई चिनेन र उसलाई बोल्न पनि दिएन। यति भएर पनि उसले ठूलो आवाजमा भनी, म तिमीलाई कुरेर बसिरहन्छु विरथ, जसरी पनि आउनु। विरथले भनेको सुनि, हुन्छ, कुरेर बस्नु, म भरे तिमीलाई भेट्न आउँछु। उसलाई लाग्यो बोली त ठ्याक्कै विरथको, रूप मात्र बदलिएको रहेछ। राम यानि विरथ बिस्तारै मैदानको पश्चिम किनारको भर्याङ चढेर सुस्तरी चारैतिर अनुहारको तेज छर्दै माथि मञ्चमा पुगेको देखी। रामको पछि पछि लक्ष्मण र हनुमान थिए। त्यो दृश्यले भिडको आस्था प्रसन्न भएको, विश्वास प्रबल भएको, भक्ति प्रकट भएको जस्तो देखिन्थ्यो। लाउड स्पिकरबाट पनि पुरै सहर ब्युँझाउने गरी श्रीराम की जय जय भक्तिगान, भजन कीर्तन तथा मन्त्रोच्चारण गरेको सुनियो। माथि मञ्चमै रामको पूजा भयो। त्यसपछि हनुमान लङ्का जलाउन गएको देखियो। राम र लक्ष्मण मञ्चमै रहिरहे। वारवारी लङ्का जलेको देखियो। लङ्का जल्दा थुप्रै पटक्का पड्काइए। लङ्का जलेकोमा रामका भक्तहरू खुसी भए, हनुमानको जय जय गरे। राम र लक्ष्मण मञ्चबाट बिस्तारै तल झरेर रथमा बसे र रावण वध गर्न रावण उभिएको ठाउँतिर रथ हिँड्यो। लङ्का जलेर निस्किएको धुवाको मुस्लो डल्लो डल्लो पर्दै मडारिँदै माथि पुगेर हावामा फुस्कियो र आकाशमा मिलायो। एकैछिनमा लङ्का जलेर खरानी भएको देखियो। लङ्का ध्वस्त भएपछि रथबाटै रावणमाथि रामले बाण हानेको देखियो। बाणले शरीर छिया छिया बनाउँदा पनि रावण मरेको थिएन। रामले रथबाट ओर्लेर रावणको शरीरमा आगो सल्काएको देखियो। रावण जल्दै गयो। जल्दा रावण त पटका झैँ पड्किँदै गयो। पड्किँदा बिजुली चम्के झैँ चट्याङ परे झैँ भइरहेको थियो। रावण जल्दै गर्दा पर पर सरेर भिड रावण जलेकोमा उत्सव मनाइरहेको थियो। श्री राम की जय जय अलापिरहेको थियो। रावण जल्दै जाँदा भिडमा सबैभन्दा खुसी कोही थियो भने प्रेमपता थिए। उसलाई साँच्चै आफू यतिन्जेल रावणको फन्दामा परेर जुन यातना सहनु परेको थियो त्यही यातना र पीडाबाट मुक्ति पाएको भान भइरहेको थियो। यतिन्जेल रावणले दिएको पीडा र यातना रामको छातीमा टाँसेर सुनाउन ऊ व्याकुल र अधैर्य भएकी थिए। सोची त्यो दुःख दिने रावण पनि विरत नै हो र अब सुख दिने राम पनि विरत नै हो। रावण जलेर सकिँदा माथि आकाशमा गाँठो पर्दै अनि फुस्किँदै गएको धुवाँ हेरेर सोची रावण अब खरानी र धुवाँ भयो। खरानी अब कहिल्यै रावण बन्न सक्दैन र धुवाँ प्राण बनेर रावणको खरानी शरीरलाई जीवित बनाउन सक्दैन। एउटै मानिसमा उसले रावण र राम देखी, तर ढुक्क भई रावण त जलिसक्यो, अब राम मात्र बाँकी छ विरथमा। रामलीला हेरेर घर फर्किँदै गर्दा पनि उसलाई लाग्यो म लङ्काबाट अयोध्या फर्कँदैछु। प्रेमपताको मन जीवनमै सबैभन्दा प्रसन्न थियो। विरथ राति आइपुग्ला घर। राम भएर आएको विरथलाई भव्य स्वागत गर्नु पर्यो, पूजा गरेर घरभित्र प्रवेश गराउनु पर्यो, मिठा मिठा परिकारले स्वागत गर्नु पर्यो। घरमा राम यानि विरथको आगमनलाई कसरी सत्कार गर्ने, उसको मनमा कुरा खेल्न थाले। जीवनमै कहिल्यै नपाएको स्वागत पाएर ऊ पनि खुसी हुनेछ। के के सम्झेर एक्लै हाँस्दै भिड छिचोल्दै थिए ऊ। उसको मन छिटो छिटो हिँडेर कहिले घर पुग्थ्यो कहिले विरथसम्म। छिटो छिटो हिँडेर चाँडै घर पुग्न खोज्दा उसलाई भिडले रोकिरहेको थियो। रावण जलेपछि रङ्गशालाको गेटबाट बाढीको पानी बगे झैँ बग्दै थियो मान्छेको भिड। थुप्रै मान्छेको धक्का र कुल्चाइ सहँदै ऊ धेरै समयपछि भिड छिचोलेर भेरी अञ्चल अस्पतालसम्म आइपुगी र मुक्तिको सास फेरी। हृदयले गर्ने स्वागत र माया बाहिर देखाउन सकिँदो रहेनछ। हृदयले त संसारभरिकै सबैभन्दा विशाल स्वागत गरौँ जस्तो भएको थियो उसलाई। त्यति भव्य स्वागत अनि त्यति धेरै मिठाई र परिकारको त ऊ कल्पना मात्र गर्न सक्थे। घरमा केही सामग्री थिएन। पैसाको थैली हेरी 20 रुपैयाँ मात्र रहेछ। ज्ञानमती र आँचलसँग केही रुपैयाँ सापटी मागी र भनी, म तिमीहरूलाई तिरौँला नि, आज मेरो जीवनकै सबैभन्दा महान दिन हो। मेरो विरतभित्रको रावण जलेर राम मात्र बाँचेको दिन, ऊ अमानिसबाट मानिस भएको दिन। मसँग प्रशस्त पूजा सामग्री छैन, म उसको भक्ति पूजा र प्रार्थना गर्छु, त्यसका लागि मसँग केही छैन। सहयोग गर न रे। विभिन्न परिकार तयार गरेर अनि प्रार्थना गरेर रामलाई तृप्त र प्रसन्न गराउन सहयोग गर न रे। ज्ञानमती र आँचलले पनि आफूले सक्दो आर्थिक सहयोग गरे उसलाई।
खुसी हुँदै आफ्ना साथीहरूलाई भनी, तिमीहरू पनि खान आउनुपर्छ नि मेरो घरमा, श्रीरामको प्रसाद। त्यसपछि ऊ साथीहरूसँग छुट्टिएर त्रिभुवन चोकतिर गए। फलफूलहरू किनी, आफूले बनाउन नजानेका तथा घरमा बनाउन नसकिने मिठाईका परिकार पनि किनी। हलुवा, खीर, बरिया, कचौडी, गुलगुला बनाउन चाहिने सामग्रीहरू किनी। किन्दा किन्दै उसले आफूसँग भएको पैसा सकिएको थाहै पाएन। पछि हिसाब गर्दा त 230 रुपियाँ पुगेन। उसलाई अझै किन्न मन थियो, पैसा थिएन। किनेको सामानलाई पनि पैसा पुगेन। पसलेलाई भनी, भैयाजी पैसा पुगेन, सामान फिर्ता गर्दिन, म भोलि नै आएर दिनेछु। आज मेरो विरथ राम भएको दिन, ऊ असल मान्छे भएको दिन, आज उसको स्वागत सत्कार गर्नु छ। उसले रावण मारेको दिन आज। जानु भएन रामलीला हेर्न, रामलीला मैदानमा? मेरो विरथ त हो नि राम भएको। हात जोड्छु भैयाजी, उधारो दिनु न। अप्ठ्यारो मान्दै पसलेले हुन्छ भन्यो र प्रेमपताको एकोहोरो आलाप सुनेर खिसी हो वा खुसी अथवा दुवै मिसेर हाँस्यो। दुवै हातभरि सामान झुन्ड्याएर खुसी हुँदै ऊ घर पुगी। घरको सरसफाई गरेर विभिन्न परिकार बनाउन तल्लीन भए। घरका मानिस प्रेमपताको खुसी देखेर दङ्ग थिए। छिमेकीहरू आँगनमा आएर प्रेमपताको उत्साह निहालिरहेका थिए। काजलले त सोधी नै, के हो प्रेमपता, आज खुबै चुरीफुरी छ नि? उसले आफ्नै काममा व्यस्त भएर हेर्दै नहेरी भनी, पता छैन तिमीहरूलाई मेरो विरथ राम भएको। उसले रामलीला मैदानमा आज रावण जलाएर खरानी बनायो। विरथ पहिलेको जस्तो छैन, अब ऊ राम भइसक्यो, भरे घर आउँदैछ। उसका कुरा सुनेर सबै हाँसे। उसलाई हाँस्ने फुर्सद भएन, त्यसैले किन हाँसेका त्यसरी भनेर पनि सोधिन। बरु आफ्नै काममा तल्लीन हुँदै भनी, अरे देखेनौ रामलीला मैदानमा विरथलाई, कसरी ऊ विरथबाट राम भएको थियो र सारा मान्छेको अगाडि कसरी रावण मारेको थियो। तिनीहरूको हाँसो अझै रोकिएन। उसको पनि आफ्नो कामप्रतिको एकाग्रता रोकिएन। काम गर्दा गर्दै एक्लै त मध्यरातसम्म पनि सकिँदैन भन्ने सोचेर ज्ञानमती र आँचललाई पनि परिकार बनाउन बोलाई र भनी, हेर्न रे, मैले त केही भएन, सहयोग गर्नु न रे। उनीहरूले प्रेमपतालाई सहयोग गरे। काम गर्दा गर्दै आँचलले कुरा झिकी, विरथ आउने बित्तिकै कसरी बोल्छेस् प्रेमपता? नाटकमा नायिकाले बोले झैँ उसले बोली, जसरी एउटा भक्त भगवान प्रकट हुँदा बोल्छ। भगवानको त भक्ति नै गर्ने हो, उनको शरणमा पर्ने हो। ज्ञानमतीले जिस्काई, विरथ याने रामले सीता पनि सँगै लिएर आए के गर्छस् नि प्रेमपता? उसले ढुक्क भएर भनी, सीता त मै हुँ रे, अर्की सीता? त्यसरी त राम नै भइँदैन। श्रीराम जस्ताले कहाँ त्यस्तो गर्छन्, उनी त एक नारी ब्रह्मचारी हुन्। गर्यो भने थोडी उसले गरेको कृष्ण लीला हो र रामलीला हो। काम गर्दा गर्दै ज्ञानमतीले प्राय उसलाई जिस्काइरहे, विभिन्न कुरा झिकेर अड्को थापिरहे। ऊ पनि जिस्किरही, हाँसी हाँसी उत्तर दिइरहे। गाजर र दुधको हलुवा, खीर त्यो पनि सबै सारदाम पुर्याएर शुद्ध दुधै दुधमा बनाई। कचौडी, गुलगुला, विभिन्न सब्जीहरू सकेसम्म मेहनत गरेर बनाए। ज्ञानमती र आँचलले सक्दो सहयोग गरे। बनाउँदा बनाउँदै रातको 9 बज्यो। ज्ञानमतीले भने, हिँड्न रे चोकतिर, आज त रातभरि चोक बिउझै रहन्छ, कति रमाइलो हुन्छ। विरथ आयो भने के भन्ला मलाई नदेखेर? फेरि कुन रावणले मेरी सीता यानि प्रेमपता हरण गर्यो भनेर भौतारिँदै हिँड्ला। धेरै नफुर्की त फर्किहालिस् के, कति रमाइलो मेला लागिरहेछ चोकमा, दुर्गा माताको भव्य पूजा भइरहेछ। नाइ, तिमीहरू जाओ, म त दुर्गा माताको होइन रामकै पूजा गर्छु। मलाई नै पाउन उसले त्यति ठुलो युद्ध जितेर आउँदैछ, मलाई नदेखेर कति दुखी होला। ज्ञानमती र आँचल गए। उनीहरू जाँदै गर्दा उसले भनी, फर्किँदा यतैबाट फर्किनु, तिमीहरूलाई श्रीरामको प्रसाद खुवाउँछु। आँचलले भनी, राति हुन्छ। आज त रावण जलेको दिन हो, रातभरि पनि रात पर्दैन रे। आफूले बनाएका सबै परिकार जतन गरेर सजाएर राखी। आफू भर्खर अघिसम्म रावणको फन्दामा रहेको सम्झेर आकुल भई त्यहाँबाट मुक्त भएको सम्झेर फेरि लामो निश्वास छोडी र एक्लै विरथलाई सम्झेर मुस्कुराई। धन्य मेरो विरथ, उसको मुखबाट निस्कियो। भित्तामा रहेको श्रीरामले धनुकाँड लिएको पोस्टरसँगै विरथको तस्बिर राखी अनि आफ्नो पनि। तस्बिर अगाडि नै पनि ऊ अचल भई र आँखा चिम्लेर विरथलाई सम्झी। विरथ अब राम भयो। ऊ अब दारू खाँदैन, गाँजा पनि खाँदैन, दुलिन कुट्दैन, दहेजको सामान चोरेर बेच्दैन, धोतीमा गाँठो पारेर राखेको पैसा चोरेर दारू खाँदैन, आफ्नी प्रेमपता बाहेक अन्त आँखा लगाउँदैन, कसैसँग लडाईँ झगडा गर्दैन, बाहिर बरालिएर हिँड्दैन, बदमासी काम गरेको भनेर पुलिसले समात्दैन, दुई नम्बरी काम गर्दैन। ऊ अब कसैलाई दुःख दिँदैन। उसले बाहिरको रावण मात्र होइन, आफूभित्रको रावण पनि मारिसक्यो। त्यसैले ऊ अब पत्नी व्रता भएर आफ्नी दुलैन सम्झेर आउँदैछ। ऊ भित्र आशाको आँपको रुख बढ्दै गयो। तर विरथ अझै किन आएन? अझसम्म मेरो रामलाई कसले अल्मल्याइरहेछ? रातको 10 बजिसकेछ। घरमा सबैजना चोकको रमाइलो हेर्न गएका थिए। ऊ एक्लै विरथलाई कुरिरहेकी थिए। घरमा कोही नभएपछि उसलाई एक्लै विरथसँग मनले कुरा गर्न प्रशस्त समय भएको थियो। एक्लै हुँदा पनि उसलाई एक्लो महसुस भएको थिएन र पनि कुरिरहेकी थिए। यति बेलासम्म त आउनुपर्ने मेरो विरथ, बरु जानै परे पनि यसो एकपटक घर आएर जानुपर्ने। हुन त ऊ राम भइसकेको मान्छे, सारा दुनियाँ उसलाई पूजा गर्दै होला। आज टीकाको दिन, किन आउँथ्यो यति चाँडै? आफैले आफैलाई बुझाए। सबै परिकार सेलाइसकेछन्। छामेर सोच्दा उसको मन पनि परिकारहरू जस्तै चिसो भयो कि झस्केर विरथलाई सम्झी र तातो गराई। रातको 11 भइसक्यो। चोक बजार अझै जाग्दै थियो, बिउजँदै थियो भजन कीर्तनमा। जय जय र भजन कीर्तनको सिम्फोनीभित्र होला विरथ। चोक बजारमा गुन्जिएको कीर्तनको सिम्फोनी प्रतिध्वनित हुँदै ऊसम्म आएको थियो। रात छिप्पिँदै गयो। 12 बज्यो, 12:30 बज्यो, 1 बज्यो। विरथ अझै आएन। उसको मनमा आशा र उत्साह अझै पनि बढ्दै थियो। धैर्य कतै टुटेको थिएन। सहर झैँ ऊ पनि जागै थिए। सोची, विरथ अब सबैको भयो, मलाई मात्र हेरेर कहाँ पुग्छ? रामले त अब सारा दुनियाँको दुःख हेर्नुपर्छ, अरूका लागि बाँच्नुपर्छ। धैर्य र प्रतीक्षाको डोरी बाँड्दै प्रेमपता विरथलाई ढोकामा कुरेर बसिरहेकी थिए। पर चारजनाको आकार देखियो। नजिकिँदै आउँदा एउटा दायाँ लाग्यो, अर्को बायाँ। दुईजना अगाडि बढ्दै आए। उनीहरू सङ्कोच मान्दै हिँडेका जस्ता देखिए। दुई आइमाईको आकार अझै नजिकिँदै आउँदा उसले चिनिहाली ज्ञानमती र आँचल। सोची, यिनीहरू सच्चा साथी रहेछन्। यतैबाट आऊ भनेको थिएँ, आए। साथीहरूप्रति एक्कासी माया उर्लेर आयो। उनीहरू प्रेमपताको अगाडि अप्ठ्यारो माने झैँ उभिए। प्रेमपताले उत्साहमा दुई थोपा खिन्नता मिसाएर भनी, हेर न, मेरो विरथ अझै आएको छैन। सबै परिकार सेलाइसक्यो। तिमीहरूले देखेनौ विरथलाई कतै? उनीहरू केही बोलेनन्। आँखामा द्विविधा भरेर प्रेमपतालाई हेरे। प्रेमपता उत्साहित भएर ढोकामै उभिरही र ढोकाकै उचाइमा उभिएर भन्दै गई, ऊ त अब राम भयो। दुनियाँ उसैलाई पूजा गर्दै होला, उसको भक्ति गर्दै होला, भजन गाउँदै होला। कतिखेर फुर्सद पाओस् र आओस् मेरो विरथ। चुपचाप उभिएका आफ्ना साथीहरूलाई देखेर प्रेमपताले अचम्म मान्दै भनी, किन नबोलेका तिमीहरू? के मेरो खुसीमा साथ दिन चाहँदैनौ? कतै मेरो खुसीसँग ईर्ष्या त गर्दै छैनौ? केही त बोल न रे। मौनतामै ज्ञानमती र आँचलले एक अर्कालाई हेरे। आँखाले केही इसारा गरे जस्तो पनि गरे। अझै उत्साहित भएर प्रेमपताले सोधी, विरथलाई मेलामा कतै देखेनौ तिमीहरूले? ज्ञानमतीले लामो सास फेरेर यति भनी, आउँदै होला नि, तर तिमी नकुरा, कुरे पनि सुतेरै कुरा, निद्रा फ्याँकेर नकुरा, निद्रा लागे निदाएरै कुरा, भोक लाग्यो होला खाएर कुरा। आँचलले भनी, अहिले हामी जान्छौँ प्रेमपता। प्रेमपताले अनुरोध गरी, नजाऊ न रे, विरथ आएपछि प्रसाद खाएर जाउला। आँचलले भनी, कर नगर प्रेमपता, खै किन हो, सन्चो छैन मलाई त, अहिले जान्छौँ। ज्ञानमती र आँचल जसरी आएका थिए त्यसै गरी गए। ज्ञानमतीले भनेको वाक्य आउँदै होला नि सम्झेर ऊ खुसी भई। विरथ आउँदै गरेको कल्पनामा ऊ मुग्ध भई, अझ उत्साहित भई। फेरि उसरी नै विरथलाई कुरेर ढोकाको सङ्घारमा बसी। ज्ञानमती र आँचलले राति त्रिवेणी मोडमा विरथ र सीतालाई सँगै भेटेका थिए। उनीहरूले थाहा पाएका थिए प्रेमपतालाई भेट्न घर नआई उज्यालो हुने बित्तिकै विरथ र सीता भारततिर जाँदै थिए। यी सबै कुरा थाहा पाएर पनि किन किन उनीहरूले प्रेमपतालाई केही भन्नै सकेनन्। सोचे, बिन्द्यालाई पनि कहाँ छोडेछ प्रेमपतालाई झैँ, सीतालाई पो लिएर हिँडेछ विरथले। प्रेमपताको भविष्यप्रति भन्दा पनि उसको आशा र उत्साह देखेर आँचललाई साह्रै दया लागेर आयो। ज्ञानमतीको भक्कानो फुटेर आयो। प्रेमपतालाई होइन, आफैलाई परे झैँ ज्ञानमती रुन थाली। आँचलका पनि आँखाभरि आँसु भए। आँसु पुछेर दुवैले परैबाट भए पनि यसो पछाडि फर्केर हेरे। प्रेमपता उसरी नै अनुहारमा अझै आशाको बत्ती बालेर विरथलाई सङ्घारमा बसेर कुरिरहेकी थिए। घर अगाडि आँपको दुई वर्षे रुख आफ्ना असंख्य पातभरि शीतका थोपाहरू, शीतका थोपा थोपामा जुनको झुठो र कमजोर प्रतिबिम्ब बोकेर उभिरहेको थियो।